ल साथीहरू, म खेतमा पानी हाल्न हिँडेको छु। यस्तो गर्मी भयो भने पानी आयो भने आएको आइ गर्नु, पानी आएन भने फेरि हावा पनि नचल्ने। पानी आयो भने आएको आइ गर्छ, आएन भने हावा पनि चल्दैन। यस्तै छ है। म खेतमा पानी हाल्न आएको छु साथीहरू। खेतमा सुनसान छ। आज चाहिँ सुनसान भएर डर लाग्छ भनेर मैले मेरो छोरा युनिक पनि लिएर आएको छु। देख्न सक्नुहुन्छ मेरो छोरा युनिक पनि मैले खेतमा पानी हाल्न लिएर आएको छु। एक्लै डर लाग्छ। खेत चाहिँ ओ त्यो सिमलको बुटाभन्दा माथि छ हाम्रो खेत। अब हामी वहाँ जान्छौँ। मेरो छोरा युनिक चाहिँ त्यहाँ पुगिसक्यो, देख्न सक्नुहुन्छ। हामी निकै नै माथि आइसकेका छौँ, देख्न सक्नुहुन्छ। कस्तो सुनसान छ के यता माथितिर, अझै पनि सुनसान छ। युनिक चाहिँ अगाडि पुगिसकेका छन्। यस्तो धारो पनि छ है। पानी खाने हो युनिक? आऊ त। खायो पानी? लौ त म नि खान्छु। ल ल फाइनल्ली अब यो पुलभन्दा माथि हाम्रो खेत आउन निकै नजिक छ। अब हामी खेतमा पुगेपछि देखाउँछौँ है त। अब यहाँबाट हामी चाहिँ हाम्रो खेतमा सरी हाम्रो खेततिर जान लाग्यौँ। कस्तो राम्रो भएको है फुरिएछ है, यस्तो गरेर पहिरो गएछ है, पहिरो गएको हो। यहाँबाट यता नि गएछ, यता नि गएछ है पहिरो, यहाँबाट नि गएछ है पहिरो। अब म चाहिँ यताबाट जान्छु। देख्न सक्नुहुन्छ यसरी पहिरो गएछ है, त्यहाँ पनि पहिरो गएछ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ है। तर भिरभिरमा मौरीको झारहरू राख्ने गर्छन् यहाँका मान्छेहरूले, देख्न सक्नुहुन्छ। मेरो युनिक चाहिँ ऊ वहाँ पुग्यो मेरो छोरा। कस्तो घाम छ छोरा युनिकको चाहिँ छुट्टी भएर मम्मीसँग यसरी खेतमा सहयोग गर्दैछिन्, मम्मीसँग हिँड्दैछिन्। हस्, हामी खेतमा आइसकेका छौँ। अब 5 मिनटमा हामी खेतमा पुग्छौँ। म छाता ओढेँ साथीहरू, गर्मी छ यस्तो खोला बगेको छ। ससुरा बुवाले पराल भैँसीलाई तान्दै हुनुहुँदो रहेछ। झरनाको चिसो पानी कलकल बग्ने छ हरी भन्दी त त्यसै। ल हिँड हिँड। कलकल बग्ने कति राम्रो झरना। कसरी पानी आएको छ है खुलामा।
खोलामा पानी लगाइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। कुलो भत्किएको थियो, कुलामा पानी लगाइसक्यौँ, कुलामा पानी आइसकेको छ।
मेरो छोरो युनिक पनि अब त काम गर्न सक्ने भएछ। हजुरबालाई सघाइराखेको छ। म गर्छु भनेको, होइन होइन मम्मी म गर्छु, तपाईँ एकछिन बस्नुहोस् भनौँ। अनि हजुरबालाई सघाउँदैछ युनिकले। काम गरिसकेर युनिक ल मम्मी म पौडी खेल्छु, मलाई गर्मी भएछ, मलाई फटाफट भिडियो खिचिदिनु ल भन्नु। त्यसपछि ल ल जा, फेरि भाइ लिन जान ढिलो हुन्छ भनेर मैले चाहिँ अलिकति भिडियो क्लिप लिइदिएको छु साथीहरू। हाम फाल्छु भन्छ तर सक्दैन क्या, हेर्नु न त्यहाँ।
म त भैँसीको दुध लिएर आएँ, गोठमा गएर पानी पनि लाएँ, गोठमा गएर पानी लाएर अनि बाल्टीमा भैँसीको दुध लिएर आउँदैछु। बाले दुहुनु भयो रहेछ। त्यही हो गाइज। ल त साथीहरू, आजलाई भिडियो यति नै। भोलि फेरि नेक्स्ट डे नेक्स्ट भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई। अनि लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Bye bye.
मान्छे भन्छन् नि जिन्दगीमा पढ्नुपर्छ भनेर, पढेर ठुलो मान्छे कोही पनि बन्दैनन् क्या। जति पढेर मान्छेले बुझ्छ नि जिन्दगी, हर कुरा क्या जिन्दगीमा पढ्यो भने नि जिन्दगी।
जम्प हान्छु भन्छ, जम्प हान्न चाहिँ डर।